का। ओम शान्ति। आज मिति 2081 साल पौष 7 गते आइतबार, तदनुसार 22 दिसम्बर 2024। बापदादाको अव्यक्त वाणी रिभाइज 2003 मार्च 17 तारिक। बापदादाको अव्यक्त वाणीको हेडिङ रहेको छ, सदा आफ्नो स्वमानमा रहनु, सम्मान दिनु, सबैको सहयोगी बन्नु र समर्थ बनाउनु। आज भाग्य विधाता बापदादाले चारैतिरका हरेक बच्चाको मस्तकमा भाग्यका तीन रेखाहरू देखिराख्नु भएको छ। एउटा परमात्मा पालनाको भाग्यमानी रेखा, दोस्रो सत शिक्षकको श्रेष्ठ शिक्षाको भाग्यमान रेखा, तेस्रो श्रीमतको चम्किरहेको रेखा। चारैतिरका बच्चाहरूको मस्तकबीच तीनैवटा रेखाहरू निकै राम्ररी चम्किरहेका छन्। तिमीहरू सबैले पनि आफ्ना तिनै भाग्यका रेखाहरू देखिरहेका छौ नि। जब भाग्य विधाता तिमी बच्चाहरूको पिता हुनुहुन्छ भने तिमीहरू सिवाय श्रेष्ठ भाग्य अरू कसको हुन सक्छ? बापदादाले देखिरहनु भएको छ, विश्वमा अनेक करोड आत्माहरू छन्, तर ती करोडमध्ये 6 लाख परिवार कति थोरै छन्, कोटीमा कुनै भयो नि। त्यसैगरी हरेक मानवको जीवनमा यी तिनै कुरा पालना, पढाइ र श्रेष्ठ मत तिनै आवश्यक छन्। तर यो परमात्मा पालना र देव आत्माहरू वा मानव आत्माहरूको मत, पालना, पढाइमा रात दिनको अन्तर छ। यो कति श्रेष्ठ भाग्य हो, जुन संकल्पमा पनि थिएन। तर अब हरेकको दिलले गाउँछ, पायौं पायौं वा पाउनु छ? के भन्छौ? पायौ नि? बाबा पनि यस्ता बच्चाहरूको भाग्य देखेर हर्षित हुनुहुन्छ। बच्चाहरूले भन्छन्, वाह बाबा वाह, र बाबा भन्नुहुन्छ, वाह बच्चाहरू वाह। बस यही भाग्यलाई केवल स्मृतिमा मात्र राख्नु छैन, तर सदा स्मृति स्वरूप रहनु छ। धेरै बच्चाहरूले सोच्छन्, धेरै राम्रो छ, तर सोचाइ स्वरूप बन्नु होइन, स्मृति स्वरूप बन्नुपर्छ। स्मृति स्वरूप स्व समर्थ स्वरूप हो, सोचाइ स्वरूप समर्थ स्वरूप होइन। बापदादा बच्चाहरूका भिन्न भिन्न लीलाहरू देखेर मुस्कुराइरहनुहुन्छ। कोही कोही सोचाइ स्वरूप त रहन्छन्, तर सदा स्मृति स्वरूप रहँदैनन्। कहिले सोचाइ स्वरूप, कहिले स्मृति स्वरूप। जो स्मृति स्वरूप रहन्छन्, उनीहरू निरन्तर नेचुरल स्वरूप रहन्छन्। जो सोचाइ स्वरूप रहन्छन्, उनीहरूले मेहनत गर्नुपर्छ। यो संगम युग मेहनतको युग होइन, सर्वप्राप्तिका अनुभवहरूको युग हो। 63 जन्मसम्म मेहनत गर्यौ, तर अब मेहनतको फल प्राप्त गर्ने युग अर्थात् समय हो। बापदादाले देखिरहनु भएको थियो कि देहभानको स्मृतिमा रहन मेहनत गर्यौ र म फलानु हुँ, म फलानु हुँ, यसको लागि मेहनत गर्यौ? नेचुरल रह्यौ नि, नेचर बन्यौ नि, बढी कन्सियस देह अभिमानको यति पक्का नेचर बन्यो, जसबाट अहिले पनि कहिलेकाहीँ धेरै बच्चाहरूलाई आत्म अभिमानी बन्ने समयमा बढी कन्सियसनेसले आफूतिर आकर्षित गरिहाल्छ। सोच्छन्, म आत्मा हुँ, म आत्मा हुँ, तर देहभान यस्तो नेचुरल रहन्छ जसले बारम्बार नचाहँदा नचाहँदै पनि देहभानमा आइहाल्छन्। बापदादा भन्नुहुन्छ, अब मर्जीवा जन्ममा आत्मा अभिमान अर्थात् देही अभिमानी स्थिति पनि यसरी नै नेचर र नेचुरल होस्।
मेहनत गर्न नपरोस्। म आत्मा हुँ, म आत्मा हुँ। जस्तै कुनै पनि बच्चा पैदा हुन्छ र उसलाई थोरै समझमा आएपछि उसलाई परिचय दिइन्छ, तिमी को हौ, कसको हौ? त्यसरी नै जब ब्राह्मण जन्म लियौ तब तिमी ब्राह्मण बच्चाहरूलाई जन्मदै के परिचय मिल्यो? तिमीहरू को हौ? आत्माको पाठ पक्का गराइयो नि। त्यसैले यो पहिलो परिचय नेचुरल नेचर बनोस्। नेचर नेचुरल र निरन्तर रहन्छ, याद गर्नु पर्दैन। यसरी हरेक ब्राह्मण बच्चाको अब समय अनुसार देही अभिमानी स्टेज नेचुरल होस्। धेरै बच्चाहरूको यो स्टेज छ, सोच्नु पर्दैन। स्मृति स्वरूप छन्। अब निरन्तर र नेचुरल स्मृति स्वरूप बन्नु नै छ। सबै ब्राह्मणहरूको यही सानो लास्ट अन्तिम पेपर हो, नष्टमोहा स्मृति स्वरूप। त्यसो भए यस वर्ष के गर्नेछौ? धेरै बच्चाहरूले सोच्छन्, यस वर्ष के विशेष लक्ष्य राख्यौ? बापदादा भन्नुहुन्छ, सदा देही अभिमानी स्मृति स्वरूप बन। जीवन मुक्ति त प्राप्त हुनु नै छ, तर जीवन मुक्त हुनुभन्दा पहिले मेहनत मुक्त बन। यो स्थितिले समयलाई समीप ल्याउनेछ र तिमीहरूका सर्व विश्वका भाइ र बहिनीहरूले दुःख अशान्तिबाट मुक्त गर्नेछ। तिमीहरूको यो स्थितिले आत्माहरूका लागि मुक्तिधामको ढोका खोल्नेछ। आफ्ना भाइ बहिनीहरूमाथि दया लाग्दैन? चारैतिर आत्माहरू कति चिच्याइरहेका छन्। तिमीहरूको मुक्तिले सर्वलाई मुक्ति दिलाउनेछ। यो जाँच गर। नेचुरल स्मृति समर्थ स्वरूप कहाँसम्म बनेका छौ? समर्थ स्वरूप बन्नाले नै व्यर्थलाई सहजै समाप्त गरिदिन्छ। बारम्बार मेहनत गर्नु पर्दैन। अहिले यस वर्ष बापदादा बच्चाहरूको स्नेहमा कुनै पनि बच्चाको कुनै पनि समस्यामा मेहनत देख्न चाहनुहुन्न। समस्या समाप्त भएर समर्थ स्वरूपबाट समाधान के यो हुन सक्छ? भन दादीहरू, हुन सक्छ। टिचरहरूले भन, हुन सक्छ। पाण्डवहरू हुन सक्छ। फेरि बहाना नबनाउनु, यो थियो नि, यो भयो नि, यो नभएको भए हुँदैन थियो। बापदादाले धेरै मिठा मिठा खेलहरू देखिसक्नु भएको छ। जेसुकै भए पनि हिमालय भन्दा पनि ठूलो 100 गुणा समस्याको स्वरूप होस्, चाहे तनद्वारा हो, चाहे मनद्वारा, चाहे व्यक्तिद्वारा, चाहे प्रकृतिद्वारा समस्या परिस्थिति तिनीहरूको सो स्थितिको अगाडि केही पनि होइन र सो स्थितिको साधन हो स्वमान। स्वमान नेचुरल रूपमा होस्, याद गर्नु नपरोस्, बारम्बार मेहनत गर्नु नपरोस्, होइन? होइन, म स्वदर्शन चक्रधारी हुँ, म नेचुरल, म नूरे रत्न हुँ, म दिल तख्त नसिन हुँ नै, अरू केही हुनु छ र? कल्प अघि को बनेका थिए? कल्प अघि को बनेका थिए? अरू बनेका थिए वा तिमीहरू नै बनेका थियौ? तिमीहरू नै थियौ, तिमीहरू नै हौ। हरेक कल्प तिमीहरू नै बन्नेछौ, यो निश्चित छ। बापदादाले सबै अनुहारहरू देखिरहनु भएको छ। यी त्यही कल्प अघिका हुन्। यस कल्पका हौ वा अनेक कल्पका हौ? अनेक कल्पका हौ नि? हौ, हात उठाऊ जो हरेक कल्पका हौ। अब त निश्चित छ कि नि? तिमीहरूलाई त पास भएको सर्टिफिकेट मिलिसकेको छ नि, के लिनु छ? मिलिसकेको छ नि? मिलिसकेको छ वा लिनु छ? कल्प अघि मिलिसकेको छ, अहिले किन मिल्ने छैन? यही स्मृति स्वरूप बन कि सर्टिफिकेट मिलिसकेको छ। चाहे पास विथ अनर, चाहे फरक त हुनेछ, तर हामीहरू नै हौ। यो पक्का छ नि कि ट्रेनमा जाँदा जाँदै बिर्सनेछौँ, प्लेनमा जाँदा उड्नेछौँ, होइन? जस्तै हेर, यस वर्ष दृढ संकल्प गर्यौ, शिवरात्रि चारैतिर उमङ्ग उत्साहले मनाउनु छ, मनायौ नि। दृढ संकल्पले जे सोच्यौ त्यो भयो नि। त्यसो भए यो कुन कुराको कमाल हो? एकता र दृढता। सोचेका थियौ 67 प्रोग्राम गर्ने, तर बापदादाले देख्नुभयो त्योभन्दा पनि कति धेरै बच्चाहरूले प्रोग्राम गरेका छन्। यो हो समर्थ स्वरूपको निशानी, उमङ्ग उत्साहको प्रत्यक्ष प्रमाण। स्वत नै चारैतिर गर्यौ नि। यसरी नै सबै मिलेर एक अर्कालाई हिम्मत बढाएर यो संकल्प गर, अब समयलाई समीप ल्याउनु नै छ। आत्माहरूलाई मुक्ति दिलाउनु छ। तर तब हुनेछ जब तिमीहरूले सोचाइलाई स्मृति स्वरूपमा ल्याउनेछौ। बापदादाले सुन्नुभएको छ, फरेनवालाहरूको पनि विशेष स्नेह मिलन वा मिटिङ छ र भारतवर्षकाहरूको पनि मिटिङ छ। त्यतिबेला मिटिङमा केवल सेवाको प्लान मात्र नबनाउनु, बनाउनु तर ब्यालेन्सको बनाउनु। एक अर्काको यस्तो सहयोगी बन जसबाट सबै मास्टर सर्वशक्तिमान बनेर अगाडि उड्दै जाउन्। दाता बनेर सहयोग देऊ, कुराहरू नहेर, सहयोगी बन। स्वमानमा रहेर सम्मान दिएर सहयोगी बन, किनकि कुनै पनि आत्मालाई यदि तिमीहरूले दिलले सम्मान गर्यौ, सम्मान दियौ भने त्यो धेरै धेरै ठूलो पुण्य हो। किनकि कमजोर आत्मालाई उमङ्ग उत्साहमा ल्यायौ भने कति ठूलो पुण्य भयो। गिरेकोलाई गिराउनु छैन, अङ्कमाल गर्नु छ, अर्थात् बाहिरबाट अङ्कालमा होइन, अङ्कमाल गर्नु छ, अर्थात् बाबा समान बनाउनु छ, सहयोगी दिनु। सोधिएको छ नि, यस वर्ष के के गर्नु छ? बस सम्मान दिनु र स्वमानमा रहनु। समर्थ बनेर समर्थ बनाउनु। व्यर्थका कुराहरूमा नजानु। जो कमजोर आत्मा छ, कमजोर नै छ। उसको कमजोरीलाई हेरिरह्यौ भने कसरी सहयोगी बन्छौ? सहयोग दियौ भने दुआ मिल्नेछ। सबैभन्दा सहज पुरुषार्थ हो, अरू केही गर्न सक्दैनौ भने पनि सबैभन्दा सहज पुरुषार्थ हो, दुआ देऊ, दुआ ल्याऊ, सम्मान देऊ र महिमा योग्य बन। सम्मान दिनेवाला नै सर्वद्वारा माननीय बन्छ र जति अहिले माननीय बन्छौ त्यति नै राज्य अधिकारी र पूज्य आत्मा बन्नेछौ। दिँदै जाऊ, लिने होइन। लिने अनि दिने यो त बिजनेसवालाहरूको काम हो। तिमीहरू त दाताका बच्चा हौ, बाँकी बापदादा चारैतिरका बच्चाहरूको सेवा देखेर खुसी हुनुहुन्छ। सबैले राम्रो सेवा गरेका छन्, तर अझै अगाडि बढ्नु छ नि। वाणीद्वारा सबैले राम्रो सेवा गरे, साधनहरूद्वारा पनि राम्रो सेवा गरे, रिजल्ट निकाले। अनेक आत्माहरूको उलाना पनि समाप्त गरे। साथसाथै समयको तीव्र गतिको रफ्तार देखेर बापदादा यही चाहनुहुन्छ, केवल थोरै आत्माहरूको सेवा मात्र गर्नु छैन, तर विश्वका सर्व आत्माहरूका मुक्तिदाता निमित्त तिमीहरू हौ, किनकि बाबाका साथी हौ। त्यसैले समयको रफ्तार अनुसार अब एकै समयमा सँगसँगै तीन सेवाहरू गर्नु छ। 1 वाणी, 2 स्वशक्तिशाली स्थिति र 3 श्रेष्ठ रुहानी भाइब्रेसन। जहाँसुकै सेवा गरे पनि त्यहाँ यस्तो रुहानी भाइब्रेसन फैलाऊ जुन भाइब्रेसनको प्रभावमा सहजै आकर्षित हुँदै जाउन्। हेर, अहिले लास्ट जन्ममा पनि तिमीहरू सबैका जडचित्रले कसरी सेवा गरिरहेका छन्। के वाणीद्वारा बोल्छन्? भाइब्रेसन यस्तो हुन्छ जसबाट भक्तहरूको भावनाको फल सहज मिल्छ। भाइब्रेसन यस्तो शक्तिशाली होस्, भाइब्रेसनमा सर्वशक्तिहरूको किरणहरू फैलिउन्, वायुमण्डलमा परिवर्तन होस्। भाइब्रेसन यस्तो चिज हो जसबाट दिलमा छाप लागिहाल्छ। तिमीहरू सबैलाई अनुभव छ, यदि कुनै आत्माप्रति तिमीहरूको दिलमा कुनै राम्रो वा नराम्रो भाइब्रेसन बस्न पुग्यो भने कति समयसम्म चल्छ? धेरै समयसम्म चल्छ नि, निकाल्न चाहेर पनि निस्कँदैन। कसैको नराम्रो भाइब्रेसन बस्यो भने सहजै निस्किन्छ, निस्किन्छ। त्यसैले तिमीहरूका सर्वशक्तिहरूका किरणहरूको भाइब्रेसन छापको काम गर्नेछ। बाणी बिर्सन सकिन्छ तर भाइब्रेसनको छाप सहजै निस्कँदैन। अनुभव छ नि? छ नि अनुभव? यो गुजरातले, मुम्बईले जुन उमङ्ग उत्साह देखाए त्यसलाई पनि बापदादा पदम पद्मा गुणा बधाई दिनुहुन्छ। किन? विशेष के रह्यो? किन बधाई दिनुहुन्छ? फंक्सन त ठूला ठूला गरिहाल्छौ तर खास बधाई किन दिइरहनु भएको छ? किनकि दुवैतिरको विशेष धेरै समयसम्म चल्छ नि, निकाल्न चाहेर पनि निस्कँदैन। कसैको नराम्रो भाइब्रेसन बस्यो भने सहजै निस्किन्छ, निस्किन्छ। त्यसैले तिमीहरूका सर्वशक्तिहरूका किरणहरूको भाइब्रेसन छापको काम गर्नेछ। बाणी बिर्सन सकिन्छ तर भाइब्रेसनको छाप सहजै निस्कँदैन। अनुभव छ नि? छ नि अनुभव? यो गुजरातले, मुम्बईले जुन उमङ्ग उत्साह देखाए त्यसलाई पनि बापदादा पदम पद्मा गुणा बधाई दिनुहुन्छ। किन? विशेष के रह्यो? किन बधाई दिनुहुन्छ? फंक्सन त ठूला ठूला गरिहाल्छौ तर खास बधाई किन दिइरहनु भएको छ? किनकि दुवैतिरको विशेषता रह्यो एकता र दृढताको। जहाँ एकता र दृढता छ त्यहाँ एक वर्षको सट्टा एक महिना वर्ष समान हो। सुन्यौ गुजरात र मुम्बईले? अच्छा। अहिले सेकेन्डमा ज्ञान सूर्य स्थितिमा स्थित भएर चारैतिरका भयभीत हलचलमा भएका आत्माहरूलाई सर्वशक्तिहरूका किरणहरू फैलाऊ। धेरै भयभीत छन्, शक्ति देऊ, भाइब्रेसन फैलाऊ। अच्छा। बापदादाले ड्रिल गराउनुभयो। चारैतिरका बच्चाहरू भिन्न भिन्न याद प्यार र समाचारका पत्र, इमेल बाबासँग पुगिसकेका छन्। हरेकले भन्छन्, मेरो पनि याद दिनु, मेरो पनि याद दिनु। बापदादा भन्नुहुन्छ, हरेक प्यारा बच्चाहरूको याद बापदादासँग पुगिसकेको छ। टाढा बसे पनि बापदादाको दिल तख्त नसिन छन्। तिमीहरू सबैलाई जसले पनि भनेका छौ नि, याद दिनु, याद दिनु, त्यो याद बाबासँग पुगिसकेको छ। यही बच्चाहरूको प्यार र बाबाको प्यारले बच्चाहरूलाई उडाइरहेको छ। अच्छा। चारैतिरका अति श्रेष्ठ भाग्यवान करोडौँमा कोही विशेष आत्माहरूलाई सदा स्वमानमा रहनेहरूलाई, सम्मान दिनेहरूलाई, सर्भिसेबल बच्चाहरूलाई, सदा स्मृति स्वरूप स्वसमर्थ स्वरूप आत्माहरूलाई, सदा अचल अडुल स्थितिको आसनमा स्थित सर्वशक्ति स्वरूप बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। वरदान। स्वमानको सिटमा सेट भएर हरेक परिस्थितिलाई पार गर्ने सदा विजयी भव। सदा आफ्नो यस स्वमानको सिटमा स्थित रहने गर। म विजयी रत्न हुँ, मास्टर सर्वशक्तिमान हुँ। तब जस्तो सिट हुन्छ त्यस्तै लक्षण आउँछ।
कुनै पनि परिस्थिति सामुन्ने आओस्, सेकेन्डमा आफ्नो यस सिटमा सेट भइहाल। सिटवालाहरूको नै अर्डर मानिन्छ। सिटमा रह्यौ भने विजयी बन्नेछौ। सङ्गम युग सदा विजयी बन्ने युग नै हो। यो युगलाई वरदान छ, त्यसैले वरदानी बनेर विजयी बन। स्लोगन: सर्व आसक्तिहरूमाथि विजय प्राप्त गर्नेहरू नै शिवशक्ति पाण्डव सेना हुन्। आजलाई परम शान्ति।